हामीले हाम्रो सिमानामा नेपाली सेनालाई लान नमिल्ने कुरा के रहेछ? कहाँ हामीले के सन्धि गरेका छौँ त? हामीलाई जान्नु तपाईँको चाहिँ के अरे पर्यो। अब 3 करोड नेपालीले चाहिँ जान्न चाहेको छ, कारण के हो हामी जान्न चाहन्छौँ। सभामुख महोदय, सिमाना जोगाउनुभन्दा ठुलो कुरो छैन अरू कुराहरू। त्यसो भएको कारणले यो सिमानाप्रति गम्भीर बन्नुपर्छ। रक्षा मन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर यहाँ ल्याइदिनु पर्यो। हामी दुई चारवटा प्रश्न सोध्न चाहन्छौँ र यो विभिन्न खालका चाहिँ के अरे आरोपहरू आइरहेका छन्। अब ती आरोपहरू सबै पुष्टि हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर सरकारलाई लागेको आरोपलाई छानबिन गर्नका लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हामी राख्दछौँ। मन्त्रीज्यूहरूलाई आरोप लागिसकेपछि उहाँहरूकै मातहतका कर्मचारीहरूले छानबिन गरेर त्यो प्रतिवेदनमा के आयो भन्ने कुरा पनि सार्वजनिक नहुनु त्यो दुःखद छ। त्यो खालको चलनको पनि अन्त्य गरौँ। यहाँनिर अहिले भर्खरै पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो, उहाँको पालामा पनि त्यस्तो घोटाला गरेको छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ, होइन? कारवाही जसलाई पनि गर्नुपर्छ। यहाँ दरबार हत्याकाण्डको चाहिँ तपाईँको छानबिन हुन्छ भनेर गृहमन्त्रीज्यूले भनिसकेको बेलामा अब यो सर्वकालिक छानबिन कति सम्भव हुन्छ? विगतमा कति लामो समयदेखि हामीले के के गर्दै आएका छौँ। कोहीले राष्ट्रघात गरे होला, कोहीले सीमा सन्धि मिच्या होला, ती सबै कुराको छानबिन गर्नुपर्छ र दोषी पाइएको हदसम्म यो त्यो नभनिकन, अनुहार नहेरी, नाम नसुनी कारवाहीको तपाईँको चाहिँ के प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने माग राख्दछु।
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
धन्यवाद।